नमस्कार सबैजना कोरियन भाषा पारखी विद्यार्थीहरूलाई म भाषा प्रशिक्षक टेक नारायण काफ्लेको तर्फबाट हार्दिक अभिवादन। हामी इपिएस टपिकको कोर्स 60वटा च्याप्टरवाला किताबको प्रत्येक च्याप्टर वाइज त्यहाँ रहेका ग्रामरहरूलाई डिटेल रूपमा चिरफार गर्ने क्रममा छौँ। यसरी ग्रामरहरूको चिरफार गर्ने क्रममा आज हामी 15औं च्याप्टर नाल्सिका मालगास खिबुनी झुवायो नाम गरेको च्याप्टरको मुनफप इबन लिएर आएका छौँ। मुनफप इबनमा असास ग्रामर प्रयोग गर्ने तरिकाको बारेमा रहेको छ। यो इपिएस टपिक परीक्षाको तयारीमा रहनुभएका सम्पूर्ण विद्यार्थीको लागि अति नै इम्पोर्टेन्ट ग्रामर हो। यसको बारेमा तपाईहरूले कन्सेप्ट बुझ्नुभयो भने इपिएस टपिकमा धेरै क्वेसन मिलाउन सकिन्छ। आउनुहोस् लागौँ भिडियोतर्फ। यो भिएसटीको पछाडि असाआस प्रयोग गरेर हामीले एकाले एर भन्ने अर्थमा यो ग्रामरको प्रयोग गर्न सकिन्छ। यसलाई भिएसटीको पछाडि कन्डिसन हेरेर अस, आस, यस र हेस मध्ये एउटा प्रयोग गर्न सकिन्छ। यहाँ जहिले पनि दुईवटा वाक्य खण्डहरू आएका हुन्छन्। पहिलो खण्डमा सामान्य कारण अथवा प्राकृतिक कारण एयु अथवा वनिन र दोस्रो खण्डमा नतिजा असर यानि कि खेलगुवा जनाउनको लागि यस्तो खालको प्याटर्न प्रयोग गरिन्छ। र कारण र नतिजा त जनाउन प्रयोग गरिन्छ नै, साथसाथै कारण र नतिजा बीचमा प्रत्यक्ष सम्बन्ध पनि भएको हुनुपर्छ। यदि सम्बन्ध छैन भने त्यतिखेर असाआसको प्रयोग गर्न सकिँदैन। प्रत्यक्ष सम्बन्ध भएका दुईवटा वाक्य खण्डहरूलाई जोड्दा असाआसको प्रयोग गरिन्छ। यानि कि पछिल्लो खण्डलाई तपाईले किन भनेर क्वेसन सोध्नुभयो भने पछिल्लो खण्डलाई किन भनेर क्वेसन सोद्धाखेरि उत्तरको रूपमा अघिल्लो खण्ड प्राप्त गर्न सकिन्छ। यदि पछिल्लो खण्डलाई किन भनेर क्वेसन सोद्धा अघिल्लो खण्ड प्राप्त गर्न सकिन्छ भने त्यस्तो अवस्थामा असाआस जोड्न सकिन्छ भनेर बुझ्नुहोला। उदाहरणको लागि ओनुरुन नाल्सीका मालगास खिबुनी जुवायो। यहाँ दुईवटा वाक्य खण्ड छ। ओनुरुन नाल्सीका मालगायो एउटा खण्ड अनि ओनुरुन खिबुनी जुवायो दोस्रो खण्ड। अब यो दोस्रो खण्ड खिबुनी जुवायोलाई किन भनेर क्वेसन सोद्धाखेरि किन मुड राम्रो छ त नि भनेर सोद्धाखेरि नाल्सीका मालगास मौसम सफा भएकाले भन्ने उत्तर आउँछ। यसरी कारण चाहिँ पहिलो खण्ड आउने भएको कारणले गर्दा यस्तो अवस्थामा असाआसको प्रयोग गर्न सकिन्छ। त्यस्तै दोस्रो इक्जाम्पल हेर्नुहोला। थोनी अप्सस यहेङ खाल्सु अप्सयो, पैसा नभएकाले भ्रमण जान सकिन, पैसा नभएको कारणले भ्रमण जान सकिन भनेर भनेको छ। अब किन भ्रमण जान्न भनेर क्वेसन सोध्नुभयो भने पैसा नभएकाले भनेर उत्तर आउँछ। यानि कि दोस्रो खण्डमा क्वेसन सोध्नुभयो भने किन भनेर क्वेसन सोध्नुभयो भने पहिलो खण्ड उत्तरको रूपमा आउँछ। त्यही भएको कारणले गर्दा यसमा पनि असाआसको प्रयोग गर्न सकिन्छ। त्यस्तै तेस्रो इक्जाम्पल हेर्नुहोला। अनुरुन नाल्सीका मालको तातो थेयो, आज मौसम सफा भएर न्यानो छ। अब किन न्यानो छ भनेर तपाईँले क्वेसन सोध्नुभयो भने यो दोस्रो खण्डलाई किन भनेर क्वेसन सोध्नुभयो भने पहिलो खण्ड उत्तरको रूपमा आउँदैन। यानि कि न्यानो हुनुको अर्थ चाहिँ मौसम सफा भएर मात्रै नहुन नि सक्छ। गर्मी समयमा हो भने मौसम सफा भएको खण्डमा न्यानो होइन कि एकदम गर्मी नै हुन्छ। त्यही भएर यहाँ कुनै ऋतुको कुरा गरेको छैन। अब मौसम सफा भएर न्यानो छ भनेर चाहिँ यहाँ भने पनि किन न्यानो छ भन्दाखेरि यो यसको कारणको रूपमा मौसम सफा भएको कारणले भनेर भन्न मिल्ने अवस्था छैन। त्यसैले यहाँ दोस्रो खण्डलाई क्वेसन सोद्धा कारण आउँदैन पहिलो खण्ड। त्यसैले यस्तो अवस्थामा चाहिँ पहिलो वाक्यमा जस्तो मालगास, यहाँ पनि तेस्रो खण्डमा पनि मालगास प्रयोग गर्न मिल्दैन। यस्तो अवस्थामा मालको प्रयोग गरिन्छ। यानि कि दुईवटा विशेषताहरूलाई क्रमैसँग चाहिँ प्रस्तुत गर्न पर्यो भने मालको यानि कि भिएसटी प्लस गो प्याटर्न प्रयोग गरिन्छ। त्यस्तै ठाउँलाई तोकेर गरिएको कार्यमा असासको प्रयोग गरिन्छ। कुनै ठाउँमा गएर वा आएर त्यही ठाउँमा केही कार्य गर्दा जानु र आउनु भन्ने खादा र ओदा क्रियाको पछाडि असाआस जोड्न सकिन्छ। प्रायःजसो असाआस खादा र ओदाको पछाडि असाआस लागेकै हुन्छ। खादा र ओदाको पछाडि गो भिएसटी प्लस गो प्राय लाग्दैन। अब कुनै ठाउँलाई तोकेर त्यही ठाउँमा केही कार्य गर्दै हुनुहुन्छ भने त्यतिखेर असासको प्रयोग गरिन्छ, याद गर्नुहोला। जस्तो सिजाङे खास मानी सपिङ हेयो, अब बजार गएर धेरै सपिङ गर्छु, यानि कि तपाईँ जुन ठाउँमा जानुहुन्छ बजार त्यही ठाउँमा तपाईँले सपिङ गर्नुहुन्छ भन्ने अर्थमा यो प्रयोग गरिएको छ। त्यसैले खादा भन्ने भवको पछाडि असाआस प्रयोग गर्न सकिन्छ।
सिजाङे खास मानी सपिङ यो, बजार गएर धेरै सपिङ गर्छु, यानि कि तपाईँ बजार जानुहुन्छ र त्यही ठाउँमा फेरि कुनै एउटा कार्य गर्नुहुन्छ। यस्तो अवस्थामा असासको प्रयोग गर्न सकिन्छ। अब छिबे वास योरियो, घर आएर खाना पकाउँछु। अब तपाईँ घरमा आउनुहुन्छ र जहाँ तपाईँ आएको हुनुहुन्छ नि त्यही ठाउँमा तपाईँले खाना पकाउनुहुन्छ, यानि कि घरमै तपाईँले खाना पकाउनुहुन्छ। यस्तो अवस्थामा खादा र ओदा भवको पछाडि असास जोड्न सकिन्छ। अनि त्यस्तै गाडीबाट झरेर अथवा गलत गाडी चढेर भन्नुपर्दा जहिले पनि असासकै प्रयोग गरिन्छ। याद गर्नुहोस्, गाडीबाट झरेर भन्दाखेरि पनि असासको प्रयोग गरिन्छ। बसु एस नेरियस, गाडीबाट झरेर अथवा गलत गाडी चढेर। बसुरुल छालमत थास, गलत गाडी चढेर भन्दा यसरी प्रयोग गरिन्छ। तर सही गाडी चढ्नुभयो तपाईँ भने फेरि बसुरुल थागो भनिन्छ नि है। तर बस चढ्दा भने गोको प्रयोग गरिन्छ भनिएको छ यहाँ, बसुरुल थागो भनिन्छ। बस चढ्दा मात्रै भन्नु पर्यो भने बसुरुल थागो, तर गलत गाडी चढेर भन्न पर्यो भने बसुरुल छालमत थास भनिन्छ। याद गर्नुहोस्, गलत गाडी चढ्दा मात्रै बसुरुल छालमत थास यानि कि असासको प्रयोग गरिन्छ। तपाईँ सही गाडी चढ्दै हुनुहुन्छ भने बसुरुल थागो भनिन्छ। अनि गाडीबाट झर्ने सवालमा चाहिँ बसु एस नेरियस भनिन्छ जहिले पनि। यो कुरा एका राख्नुहोला। अब योभन्दा पछाडि जान्नुपर्ने कुरा रहेको छ, कुनै पनि काम गर्ने तरिका सिकाउँदा है, काम गर्ने तरिका सिकाउँदाखेरि चाहिँ कारण र नतिजा आएको छैन र मेङनेङमुन अथवा छङ्युमुन आएको छ भने पनि असासकै प्रयोग गरिन्छ। प्रायःजसो विद्यार्थीहरूले के भन्ने गर्नुहुन्छ भने पछाडि उसेयो सेयो अथवा उप्सिदा जस्ता चाहिँ यो मेङनेङमुन अथवा छङ्युमुन आयो भने उनिका लगाउने हो भन्नुहुन्छ है। हो, उनीहरूलाई पछाडि उसेयो सेयो जस्ता शब्दहरू आयो भने उनिका लगाउने हो, तर सबै अवस्थामा उनिका लगाउने भन्ने हुँदैन। असास लाग्ने कन्डिसन पनि हुन्छ। पछाडि उसेयो सेयो आएर अथवा उप्सिदा बसिदा आएर पनि अगाडि चाहिँ असास लागेको हुनसक्छ। कस्तो अवस्थामा हुन्छ त भन्दा काम गर्ने तरिका सिकाउँदा, तपाईँले तरिका सिकाउँदै हुनुहुन्छ भने त्यतिखेर चाहिँ पछाडि उसेयो सेयो आए पनि अगाडि असास लाग्न सक्छ। जस्तो रामेनुल कुरियास मकफोसेयो, चाउचाउ उमालेर खानुहोस्। यहाँ चाउचाउलाई खाने तरिका सिकाइएको छ। चाउचाउ उमालेर खानुहोस्, रामेनुल कुरियास मकफोसेयो, चाउचाउ उमालेर खाइ हेर्नुहोस्, यानि कि खानुहोस् भनेर यहाँ तरिका सिकाइएको छ। यसरी तरिका सिकाउँदाखेरि पछाडि उसेयो सेयो आए पनि हामीले असासको प्रयोग गर्न सकिन्छ, एका राख्नुहोला। जहिले पनि पछाडि उसेयो सेयो आयो भन्दैमा अप्सनमा उनिका नै छान्ने हो भन्ने हुँदैन, यो कुरा बुझ्नुहोला। यहाँ तपाईँको लागि केही मिनिङहरू लेखिएको छ। कुल्दा भनेको उम्लिनु हो, कुल्दा उम्लिनु, र कुरिदा भनेको यो कजेटिभ भर्ब हो, उमाल्नु। यो उम्लिनु, कुल्दा उम्लिनु र कुरिदा उमाल्नु। अनि कुरिनमुल भन्यो भने उम्लिएको पानी, कुरिनमुल आफै उम्लिएको पानी। अनि कुरिनुनमुल भन्यो भने उमालिएको पानी। यसरी उम्लनु र उमालिनु दुईवटा अलग अलग भवहरू हुन्। यहाँ मिनिङहरू तपाईँलाई दिएको छ, यो एका राख्नुहोला। अब यहाँ अर्को बुँदातिर लागौँ। कारण यानि कि इयु, कारण सहितको मेङनेङमुन अथवा छङ्युमुन छ भने त्यहाँ कारण किन भनेर पछिल्लो वाक्यलाई सोद्धाखेरि अगाडि कारण आउने खालको प्रस्ताव सुझाव जनाउने वाक्य छ भने एका राख्नुहोस् है। मेङनेङमुन र छङ्युमुनको कुरा आएको छ यहाँ, कारण जनाउने खालको, त्यो पनि कारण जनाउने खालको मेङनेङमुन र छङ्युमुन प्रस्ताव आदेश जनाउने वाक्यहरू आएको छ भने त्यस्तो अवस्थामा चाहिँ असासको प्रयोग गर्न सकिँदैन। अब तपाईँले वाक्यको अन्तिममा हेर्नुहोला, अन्तिममा सेयो उसेयो आएको छ अनि पछिल्लो वाक्यलाई किन भनेर क्वेसन सोद्धा अगाडि कारण आउँछ भने कारण सहितको त्यस्तो खालको चाहिँ सेयो उसेयो वाक्यमा असास प्रयोग गर्न मिल्दैन। त्यस्तो बेलामा उनिकाको प्रयोग गरिन्छ। तर क्रमिकता यानि कि सुन्छ, यो एउटा काम गरेपछि अर्को भन्ने अर्थमा जनाउने वाक्यमा चाहिँ मेङनेङमुन भए पनि छङ्युमुन भए पनि त्यस्तो अवस्थामा चाहिँ कन्डिसन हेरिकन कुनै कुनै अवस्थामा गो लाग्ने कन्डिसन पनि हुन्छ र कुनै कुनै अवस्थामा अस आशाको प्रयोग गर्न सकिने अवस्था पनि हुन्छ। यो उनीका कतिखेर लाग्ने हो त भन्दाखेरि पछाडि उसेयो सेयो आएको छ र पछिल्लो खण्डलाई किन भनेर सोद्धाखेरि अघिल्लो खण्डले कारण पनि बताउँछ भने त्यतिखेर मात्रै बल्ल उनीका लगाउने हो। जस्तो उदाहरण हेरौँ, बुझिन्छ। उनीका लगाउने केस ल मानी फिका ओनिका फाके नागाजी मासेयो। अब यो उसेयो सेयो आएको छ अन्तिममा, उसेयो सेयो आउने बित्तिकै उनीका निका हुन्छ कि भन्ने एउटा सम्भावना रह्यो। अब यसमा उसेयो आए पनि तपाईँले क्वेसन गर्नुपर्ने हुन्छ पछिल्लो खण्डलाई, फाक्के नागाजी मासेयो बाहिर ननिस्किनुहोस्, किन ननिस्किनुहोस् भनेर सोध्नु। किन ननिस्किने त बाहिर भन्दा बाहिर धेरै पानी परेको कारणले। मानी फिका ओनिका। यसरी चाहिँ पछिल्लो खण्डलाई किन भनेर क्वेसन सोद्धाखेरि अघिल्लो खण्डमा कारण आयो नि त यहाँ हो, कारण आएपछि यस्तो अवस्थामा मात्रै हामीले उनिकाको प्रयोग गर्न सकिन्छ। पछाडि उसेयो सेयो पनि आओस्, यो मेङनेङमुन छङ्युमुन प्रस्ताव जनाउने, सुझाव जनाउने, आदेश जनाउने वाक्य पछाडि आउन नै पर्यो र साथसाथै किन भनेर सोद्धाखेरि अघिल्लो खण्डमा त्यसको कारण पनि आउन पर्यो। यस्तो अवस्थामा बल्ल उनिकाको प्रयोग गरिन्छ। तर पछिल्लो वाक्य खण्डमा उसेयो सेयो आए तापनि, उसेयो सेयो आएको छ तर किन भनेर सोद्धाखेरि अघिल्लो खण्डमा कारण आउँदैन भने त्यस्तो अवस्थामा उनिकाको प्रयोग गर्न पाइँदैन। यो कुरा हेक्का राख्नु होला। जस्तो गोको प्रयोग गर्ने केस हेरौँ। खुरिमुल फोगो आल्माजुन थानारुल यनगरासेयो। यो तपाईँको किताबमा धेरै ठाउँमा आउने शब्द हो। यो चित्र हेरेर मिल्ने शब्दसँग जोडा मिलाउनुहोस्। अब उसेयो सेयो त आएको छ नि त, लास्टमा हासेयो आएको छ, सेयो आएको छ, तर अब यो मिल्ने शब्दसँग जोडा मिलाउनुहोस् भनेपछि किन जोडा मिलाउनुहोस् भनेपछि त्यसको कारण चाहिँ यहाँ अगाडि छैन। चित्र हेरेर, यानि कि यसले पहिला चित्र हेर्नुहोस्, सबभन्दा पहिलो काम भनेको चित्र हेर्नुहोस्, त्यसपछि बल्ल जोडा मिलाउनुहोस् भनेको छ। यानि कि कर्मिकता बताएको छ। कर्मिकता बताउँदाखेरि चाहिँ यो यस्तो गर्नुहोस् भन्ने प्याटर्न आए पनि, गरौँ भन्ने प्याटर्न आए पनि, यो प्रस्ताव, आदेश, सुझाव जे आए पनि यदि पहिलो वाक्य खण्डमा कारण आएको छैन, कर्मिकता मात्रै आएको छ भने त्यस्तो अवस्थामा कि त गो कि त असा आशा लाग्छ, कन्डिसन अनुसार लाग्छ है। यसमा चाहिँ गो लाग्ने प्याटर्न हो यो। यो खुरिमुल फोगो आल्मा जुन थानारुल यनकरासे, यो चित्र हेरेर अनि मिल्ने शब्दसँग जोडा मिलाउनुहोस्। त्यस्तै असासा लाग्ने केस पनि हेरौँ। फोगी छरम इएयो अथवा येयो रुल सायोङ हेस प्रयोग गरेर थेवा रुल वानसँग आसेयो भनेको छ। यसले तरिका सिकाएको छ। अघि हामीले भनेका थियौँ यहाँ यो माथिल्लो पोइन्टमा यहाँ भनेका थियौँ हामीले तरिका सिकाएको छ। यहाँ कुनै पनि काम गर्ने तरिका सिकाउँदाखेरि कारण र नतिजा आएको छैन, यहाँ त कारण र नतिजा नआएको खण्डमा पनि अथवा आदेश, प्रस्ताव, सुझाव जनाउने वाक्य आए पनि असासाकै प्रयोग गरिन्छ भनेको छ। यसले चाहिँ यहाँ तरिका सिकाएको छ। साथसाथै अन्तिममा यो सेयो उसेयो आए पनि किन भनेर क्वेसन सोद्धाखेरि यो संवादलाई किन पुरा गर्ने भन्दाखेरि यसको कारण चाहिँ अगाडि खुलेको छैन, कारण खुलेन, उनीका लाग्ने कुरै भएन। यसले तरिका सिकाएको छ, यस्तो प्रयोग गरेर यो इएयो अथवा येयोको प्रयोग गरेर वाक्यलाई पुरा गर्नुहोस्, संवादलाई पुरा गर्नुहोस् भनेर यसले तरिका सिकाएको कारणले गर्दा तरिका सिकाउँदाखेरि पछाडि उसेयो सेयो आए पनि असास नै लाग्छ। यो कुरा हेक्का राख्नुहोला। अनि अर्को छ, प्राय गरी वाक्यमा खादा, ओदा, सदा, इरनादा, आन्ता, खल्दा, खल्लिदा, थोल्लिदा, जोसिमादा जस्ता भवहरू आएका छन् भने अन्तिममा तपाईँको उसेयो सेयो जस्ता यो मेङनेङमुन अथवा छङ्युमुन आदेश प्रस्ताव जनाउने वाक्यहरू आए तापनि यो खादा, ओदा, सदा, इरानादा जस्ता भवको पछाडि असा आशा जोडिएको हुन्छ, जोड्नै पर्छ। यस्ता खालका क्रियाहरूको पछाडि जहिले पनि असा आशा जोडिने गर्छ है। यो खादाको पछाडि नै असा आशा जोडिने गर्छ, ओदाको पछाडि नै असा आशा, सदाको पछाडि नै असा आशा, इरानादाको पछाडि नै असा आशा, यसरी असा आशा जोडिने गर्छ। यस्ता खालका क्रियाहरू हुन् यिनीहरू। अन्तिममा सेयो उसेयो आउँदैमा चाहिँ उनीका हुँदैन। जस्तो जोसिम एस उन्जन आसेयो, अब उन्जन आसेयो ड्राइभिङ गर्नुहोस् मा त अन्तिममा सेयो आएको छ, सेयो आए तापनि जोसिम हेस सावधानीपूर्वक यानि कि होसियार भएर जोसिम हेस उन्जन आसेयो भनेर भन्नुपर्ने हुन्छ। सावधानी भएर सावधानीपूर्वक ड्राइभिङ गर्नुहोस् भनेर भन्नुपर्ने हुन्छ। यतिखेर चाहिँ असा आशाकै प्रयोग गरिएको हुन्छ, यहाँ उनीका आएको हुँदैन। यो कुरा हेक्का राख्नुहोला। सबै ठाउँमा अन्तिममा सेयो उसेयो आउँदैमा उनीका हुन्छ भन्ने हुँदैन। तपाईले अहिलेसम्म त्यसरी बुझ्नु भएको छ भने गलत हुनुहुन्छ तपाईँ। यति कुरा बुझिसकेपछि अलिकति तल लागौँ। ओके, यदि वाक्यको अन्तिममा खामसामनिदा अथवा मियानामनिदा अथवा फानगापसुमनिदा जस्ता शब्दहरू आएका छन्, यसलाई भनिन्छ इन्सामाल। इन्सामाल आएका छन्, अभिवादन जनाउने शब्दहरू अथवा खिबुन खामचन जस्ता शब्दहरू। खिबुन भनेको मुड, खामचन भनेको अनुभूति। यसरी इन्सामाल अभिवादन जनाउने शब्दहरू अथवा तपाईँको खिबुन मुड, मुडका कुरा, आज मुड एकदम राम्रो छ, खिबुनी सोत्था, खिबुनी नापुदा जस्ता शब्दहरू आएका छन् अथवा खामचन तपाईँको अनुभूति जनाउने शब्दहरू आएका छन् भने त्यस्तो अवस्थामा पनि अस आस यसको मात्र प्रयोग गरिन्छ, उनीका अथवा अरू अरूको प्रयोग गरिँदैन। जस्तो उदाहरणको लागि नुत्ता भनेको ढिलो हुनु हो, नुजस छोइसङ हाम्निदा ढिलो भएकोमा माफ गर्नुहोला, सरी भन्न खोजेको छ। यस्तो अवस्थामा पनि नुत्ताको पछाडि अस आस नै जोडिन्छ। अनि मान्नास फानगाप सुम्निदा, यो अन्तिममा वाक्य हेर्नुभयो भने फानगाप सुम्निदा यो इन्सामाल आएको छ। यो इन्सामाल आएको कारणले पनि मान्नास भएर यो अस आस जोडियो। यसलाई मान्ना नुका भनेर चाहिँ यसरी उनिका जोड्न पाइँदैन, मान्ना निका गराउन पाइँदैन। अनि थोवा जुस्यस खामसामनिदा, यो खामसामनिदा धन्यवाद भनेको पनि यो इन्सामाल हो, अभिवादन जनाउने खालको शब्द हो। यस्तो अवस्थामा पनि थोवा जुस्यस सहयोग गरिदिनु भएकोमा खामसामनिदा धन्यवाद भनेर अस आसकै प्रयोग गरिन्छ। यो कुरा एका राख्नुहोला। साथै शुद्ध भिएसटीमा मात्रै अस आसको प्रयोग गर्न सकिन्छ। तपाईले शुद्ध भिएसटी भन्नाले भिएसटी दा हटाएर बाँकी रहेको जुन भाग हो त्यसमा सिधै अस आसको प्रयोग गर्न सकिन्छ। तर दा हटाएर बाँकी रहेको भागलाई पहिला पास्टमा लैजाने अनि अस आस प्रयोग गर्ने, यसरी चाहिँ गर्न पाइँदैन। अथवा फ्युचरमा लैजाने अनि अस आस प्रयोग गर्ने, यसरी नै गर्न पाइँदैन। यानि कि अस आस प्रेजेन्ट टेन्समा मात्रै प्रयोग गरिन्छ भन्न खोजेको प्रेजेन्ट टेन्सको भिएसटी, यानि कि शुद्ध भिएसटी, यसले भन्न खोजेको कुरा त्यो हो। जस्तो उदाहरणको लागि खादा र मक्ता भन्ने दुईवटा भवहरू लेखौँ। अब खादाको भिएसटी खा हो, यो शुद्ध भिएसटी हो खा। खामा आश जोडेर खास चाहिँ गराउन पाइन्छ, खास भनेको गएर। मक्ताको भिएसटी मकमा अस जोडेर मगस खाएर भनेर गराउन पाइन्छ। अब यसैलाई मैले पास्ट टेन्समा गराउँछु के रे भनेर खा भन्ने यो जुन भिएसटी हो यसमा आस जोडेर पास्ट गराएर त्यसपछि आस जोडेर चाहिँ यसरी लेख्न पाइँदैन। खासास गरेर यसरी चाहिँ खासास भनेर गराउन पाइँदैन। अनि मक्ता भनेको चाहिँ मक्ता भनेको खानुको भिएसटी मक हो। अब यसलाई पास्ट गराउनको लागि अस जोडेर त्यसको पछाडि अस जोड्न पाइँदैन, यानि कि यसरी यसलाई मगसस गराउन पाइँदैन। याद गर्नुहोस्, तपाईले शुद्ध भिएसटी, यो खादाको खा, मक्ताको मक, यसमा शुद्ध भिएसटीमा सिधै अस आस जोड्न पाउनुहुन्छ, तर पास्ट प्याटर्न जोडेर त्यसपछि अस आस जोड्न पाउनुहुन्न, अथवा फ्युचर प्याटर्न गेस जोडेर अस आस जोड्न पाउनुहुन्न। यसरी तपाईले शुद्ध भिएसटी बाहेक अरू भिएसटीसँग चाहिँ अस आस जोड्न पाउनुहुन्न। पास्ट प्याटर्नको बारेमा यहाँ तल रहेको छ, यो पनि हेर्नुहोला। अब खादा भन्ने भवमा तपाईले चाहिँ गेस जोडेर चाहिँ फ्युचर टेन्स गराउँदै हुनुहुन्छ भने खागेस जोडेर त्यसको पछाडि अस जोड्न पाउनुहुन्न, खागेस सस यसरी लेख्न पाइँदैन। अनि मगेस गराएर चाहिँ फ्युचर टेन्समा लगेर अनि फेरि अस जोड्न पाइँदैन, जस्तो मगेस सस यसरी नै हुँदैन। यानि कि यो गेस पनि तपाईले जोडेर त्यसपछि चाहिँ अस आस जोड्न पाउनुहुन्न, यानि कि सिधै मक्तामा अस जोडेर मगस, खादामा अस आस मध्येको आशा जोडेर खास, यसरी सिधै भिएसटी शुद्ध भिएसटीमा चाहिँ मात्रै जोड्न पाउनुहुन्छ, पास्ट भिएसटी अथवा फ्युचर भिएसटीमा जोड्न पाउनुहुन्न। यो कुरा एक राख्नुहोला। केही इक्जाम्पलहरू हेरौँ। ओनुरो नाल्सीका मालकासा खिबुनी जुवायो, आज मौसम सफा भएको कारणले गर्दा मुड राम्रो छ। किन मुड राम्रो छ भन्दाखेरि नाल्सीका मालकासा यसले कारण दियो। यस्तो अवस्थामा असास जोड्न सकिन्छ। अघि पनि भनिएको थियो इन्सामाल अथवा खिबुन अथवा खामचन जस्ता शब्दहरूमा पनि असास जोड्न सकिन्छ भनेर। यहाँ खिबुनी जुवायो भनेर भनेको छ, यस्तो अवस्थामा पनि असास जोड्न सकिन्छ। अनि त्यस्तै सिचाङ्गेसा खास मानी सोपिङ हेयो, अब कुनै ठाउँमा गएर वा आएर, यहाँ कुनै ठाउँमा जाने वा आउने कार्य गरेर केही कार्य गरेको छ भने त्यस्तो अवस्थामा पनि असास प्रयोग गर्न सकिन्छ। त्यही भएर सिचाङ्गे खासा मानी सोपिङ हेयो, बजार गएर धेरै सपिङ गर्छु, यो पनि जो प्रयोग गर्न पाइन्छ। छिन्गुएगे मान्नास खाच्ची सिजाङ्गे खायो, दुवै वाक्य खण्डमा साथी भएकोले यहाँ चाहिँ छिन्गु भन्ने चाहिँ जुन साथी छ, त्यो साथीलाई भेटेर छिन्गु एगे मान्नास साथीलाई भेटेर खाची सिजाङे खायो, त्यही साथीसँग फेरि बजार जाने हो नि त। साथीलाई भेटेर साथी सँगसँगै बजार जाने भएको कारणले गर्दा यो साथी भन्ने शब्द चाहिँ भेट्नेसँग पहिलो खण्डमा पनि आयो र यही साथीसँग बजार गएको हो, साथी बजार जाने खण्डमा पनि आयो। दुवै खण्डमा यो साथी आएको कारणले गर्दा असाआसा प्रयोग गर्न सकिन्छ। अनि त्यस्तै रामेनुल कुर्यास मगफोसेयो, यो तरिका सिकाएको छ। चाउचाउ उमालेर खाइ हेर्नुहोस्, यस्तो अवस्थामा तरिका सिकाउँदा नि असाआसाको प्रयोग गर्न सकिन्छ। अनि त्यस्तै ए उइजाए आन्जास खिदारिसेयो, यो कुर्चीमा बसेर कुर्नुहोस्। यहाँ कुर्दाखेरि पनि कुर्चीमा बसेर कुर्ने भनेर तरिका सिकाएको छ। यसरी तरिका सिकाउँदाखेरि पनि असाआसाको प्रयोग गर्न सकिन्छ। अनि साथसाथै याक्सोक सिकान बोदा नुजस मियानाम्निदा, बाचा गरेको समयभन्दा ढिलो भएकाले माफ गर्नुहोला भनेछ। या मियान हाम्निदा जस्ता शब्दहरू मियान हाम्निदा, खामसाम्निदा, फान्काप सुम्निदा जस्ता इन्सामालमा पर्यो, यो इन्सामाल आयो भने त्यतिखेर असाआसाको प्रयोग गरिन्छ। त्यस्तै फाबुल मानी मगस फेगा आफायो, अब किन पेट दुख्यो भनेर क्वेसन सोद्धाखेरि फेगा आफायो, किन फेगा आफायो भन्दा फाब मानी मगस, खाना धेरै खाएको कारणले। यसरी पछाडिको वाक्यमा कारण, यो पछाडिको वाक्यमा क्वेसन सोद्धाखेरि अघिल्लो वाक्यमा कारण आयो, त्यसैले पनि यहाँ असाआसाको प्रयोग गर्न सकिन्छ। यसरी तपाईहरुले असाआसाको प्रयोग गर्ने कन्डिसनहरू जान्नुभयो र यो आज सिकाएका कुराहरूलाई नोट गराएर मजाले पढ्नुभयो भने असाआसाको बारेमा तपाईँ क्लियर हुनुहुनेछ। हामीले आज असाआसाको प्रयोग हुने तरिकाहरूमध्येमा चाहिँ पहिलो खण्डमा सामान्य अथवा प्राकृतिक कारण र दोस्रो खण्डमा नतिजा हुन्छ र ती दुईटा बीच प्रत्यक्ष सम्बन्ध भएको हुनुपर्छ भनेर हामीले हेऱ्यौँ। साथसाथै कुनै ठाउँलाई तोकेर गरिएको कार्यमा जाँदा अथवा आउँदा भनेर भन्दा खादा र ओदाको पछाडि असाआसा जोडिन्छ भनेर पनि हेऱ्यौँ। अनि गाडी चढेर वा झरेर भन्दाखेरि गाडी चढेर मात्रै भन्दा त बसुरुल थागो भनिन्छ, तर गलत गाडी चढेर भन्दाखेरि बसुरुल छालमोत थासा भनिन्छ र गाडीबाट झरेर भन्दाखेरि पनि बसु एस निरेस भनिन्छ भनेर सिक्यौँ। साथै काम गर्ने तरिका सिकाउँदाखेरि पनि असाआसाको प्रयोग गरिन्छ, चाहे त्यसको पछाडि उसेयो सेयो किन नआओस् हामीलाई मतलब छैन। लास्टमा उसेयो सेयो आए पनि तरिका सिकाएको छ भने असाआसाको प्रयोग गरिन्छ। साथसाथै यो पछाडि सुझाव अथवा प्रस्ताव आदेश जनाउने वाक्य आएको छ भने त्यतिखेर चाहिँ त्यो वाक्यलाई किन भनेर क्वेसन गर्नुपर्ने हुन्छ। किन भनेर क्वेसन गर्दाखेरि अग्लो खण्डले कारण बताउँछ भने उनिका लगाउने, यदि कारण बताउँदैन भने असाआसा लगाउने र कर्मैसँग एउटा काम गरेपछि बल्ल अर्को गर्ने भनेर कर्मिकता बताउन खोजेको छ भने त्यस्तो अवस्थामा गोको प्रयोग गरिन्छ भनेर पनि हामीले हेऱ्यौँ। अनि प्रायःजसो खादा, ओदा, सदा, इरनादा, आन्ता, खल्दा, खल्लिदा, थोल्लिदा, जोसिमादा जस्ता शब्दहरूमा असाआसा जोड्ने गरिन्छ। यसको भिएसटीमा चाहिँ असाआसा जोडिन्छ भनेर पनि हामीले हेऱ्यौँ। जोसिमेस उन्जनासे हो। त्यस्तै इन्सामाल, खिबुन र खाम्चन जनाउने शब्दहरू आएका छन् भने त्यस्तो अवस्थामा पनि असाआसाकै प्रयोग गरिन्छ। जस्तो नुजस छोइसोङाम्निदा, मान्नास फान्काप्सुम्निदा, थोवा जुसेस खामसाम्निदा आदि। अनि असाआसा चाहिँ शुद्ध भिएसटी बाहेक अरूसँग प्रयोग गरिँदैन भनेर पनि हेऱ्यौँ हामीले। यसरी हामीले असाआसाको प्रयोगको बारेमा आज सिक्यौँ। अब यो 15औँ पाठबाट फिसुथानमाल, फान्देमाल र केही क्वेसनहरू पनि रहेका छन्। ती क्वेसनहरूको बारेमा पछिल्ला भिडियोहरूमा चर्चा गर्नेछौँ। स्पेसल्ली हामीले इपिएस टपिकको च्याप्टर वाइज ग्रामरको विशेष चिरफार गर्ने क्रममा आज हामी 15औँ च्याप्टरमा रहेको मुनफप इबन दोस्रो व्याकरण असाआसाको बारेमा हेऱ्यौँ। 15औँ टपिकको नाम थियो नाल्सिका मालगासा खिबुनी ज्वायो भन्ने च्याप्टर अन्तर्गत असाआसा भन्ने दोस्रो ग्रामर चाहिँ आज हेऱ्यौँ। अब भोलिको भिडियोमा हामी च्याप्टर 16 को व्याकरणको बारेमा विशेष चिरफार गर्नेछौँ। तपाईलाई हाम्रो भिडियो कस्तो लागिरहेको छ, मन परेको खण्डमा लाइक, सेयर र कमेन्ट गर्न नबिर्सिनुहोला र हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला भन्दै आजको भिडियोबाट म तपाईँको भाषा प्रशिक्षक टेक नारायण काफ्ले बिदा हुन चाहन्छु। हस्त नमस्कार, शुभ दिन।